यो संसारमा सबैभन्दा फटाहाहरुको लिस्ट बनाउनु पर्यो भने एउटा केपी ओली पर्छन्, रामनारायण बिडारीको भनाई। कक्षा अनलाइन तर शुल्क 100%। अमेरिकन दूतावास सेलिब्रेटी क्रेजको दुरुपयोग गर्दै प्रकाश सपुत एमसीसी मिसनमा पिडितलाई दिने भनिएको राहत गोदाम मै कुहीइयो। मनसुनी वायुको प्रभाव, 4 प्रदेशमा भीषण वर्षाको सम्भावना, स्वास्थ्य चौकी बनाउने बजेटबाट सुँगुरको खोर बढ्यो सुनको मूल्य, कतिमा भइरहेको छ कारोबार? सम्पूर्ण जानकारी आजकै समाचारमा। आज गाई जात्रा, देशभर नेवार समुदायलाई सार्वजनिक बिदा, 13 महिनामा 23.5 लाख सेयर लगानीकर्ता थपिए, 2 महिनामै 3 ठाउँमा सरे राउटे, काबुलको दलाल क्याम्पमै अल्झीए नेपाली, काठमाडौँ प्रशासनले गर्यो बजार अनुगमन, मास्क नलगाउनेलाई कारबाही लगायतका आज दिनभरका केही महत्त्वपूर्ण र आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ कमेन्टमा जानकारी गराउनुहोला। समाचारको सुरुमा गाई जात्राको प्रसङ्ग। सरकारले गाई जात्राका अवसरमा काठमाडौँ उपत्यकासहित देशभरका नेवार समुदायलाई सार्वजनिक बिदा दिएको छ। हरेक वर्ष कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत र सांस्कृतिक पर्व गाई जात्रा आज विभिन्न कार्यक्रम गरेर मनाइँदैछ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारेर आफ्नो क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र पैसा दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाएर बैतोडी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले यस्तै शोक बिहोर्नुपर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मेर व्यक्तिका नाममा गाई जात्रा निकालेर सहर परिक्रमा गराउनु भनेर आज्ञा दिएका आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य रहेको छ। त्यसैगरी अब अर्को समाचार। नेकपा माओवादी केन्द्रका नेता एवं राष्ट्रिय सभा सदस्य रामनारायण बिडारीले यदि यो संसारमा सबैभन्दा फटाहाहरुको लिस्ट बनाउनु पर्यो भने एउटा केपी ओली पनि पर्ने बताएका छन्। केपी ओली जस्ता फटाहा प्रधानमन्त्री बनेको कारण नेपालको स्थिति जहाँको त्यही रहेको बिडारीले एक अन्तर्वार्तामा बताएका हुन्। केपी ओलीको हरेक नसा नसामा भारतीय रगत बगिरहेको बताएका छन्। केपी ओलीले भारतबाट पैसा खाएर भारतकै इसारामा बेरोजगारी युवाहरूलाई महाकाली नदी साझा हो, पानी आधा आधा हो भन्दै नारा लगाउन लगाएको आरोप समेत लगाएका छन्। पुल बनाउन गयो भारतले अनुमति नदिने, ड्रोन उडाउन खोज्यो भारतले मेरो पट्टि आयो भन्छ, पानी चलाउन गयो आफ्नो हो भनेर दाबी गर्छ, लगाउँदा डोरी नै काटिदिन्छ। यो सबै समस्याको कारण केपी ओली नै रहेको आरोप लगाएका छन्। दर्शकवृन्द, रामनारायण बिडारीको यो अभिव्यक्ति तपाईँलाई कस्तो लाग्यो? कृपया कमेन्टमा आफ्नो धारणा व्यक्त गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध लिएका निजी इन्जिनियरिङ कलेजहरूको कोरोना महामारीका बेला अनलाइन पढाएर भौतिक उपस्थिति सहितको कक्षा जसरी 100% शुल्क उठाएको भन्दै विद्यार्थी आन्दोलनमा उत्रिएका छन्। इन्जिनियरिङ अध्ययन संस्थान मातहतका निजी कलेज छन्, तीमध्ये सबैमा शुल्क छुट दिनुपर्ने विद्यार्थीको माग छ। ललितपुर हिमालय कलेज अफ इन्जिनियरिङमा विद्यार्थीले अनसन थालेका छन्। अन्य कलेजमा 2 सातादेखि तालाबन्दी सहितको आन्दोलन जारी छ। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानले साउन मसान्तसम्म परीक्षा फारम भरेको म्याद तोकेको थियो। म्याद गुज्रे पनि आन्दोलित विद्यार्थीहरूले फारम बुझाएनन्। पुनः एक हप्ता म्याद थपिएको, तर शुल्क छुट नभएसम्म फारम नभर्ने विद्यार्थीहरूको अडान रहेको छ। त्यसैगरी अब प्रकाश सपुतको प्रसङ्ग। नेपालमा एमसिसि पास गर्नको लागि मरिहत्ते गरेर लागिरहेको अमेरिकाले एमसिसीलाई लिएर नेपाली जनताले चर्को आलोचना गरेपछि जनताको मन जित्न अनेक फन्डा गर्न थालेको छ। हाहाकारी सहयोगका नाममा अमेरिकी सेना नेपालले ल्याइसकेको अमेरिकी हाकाहाकी सहयोगको नाममा अमेरिकी सेना नेपाल ल्याइसकेको अमेरिकाले नेपाली जनतालाई गुमराहमा राख्न नयाँ फन्डा रचेको छ। अमेरिकी दूतावासले भदौ 7 गते गाई जात्राका दिन एक भर्चुअल कार्यक्रम राखेको छ, जसमा कार्यक्रम प्रकाश सपुतले पनि प्रस्तुति दिने उल्लेख गरेको छ। नेपाली जनतामा आलोचित भए पनि सेलिब्रेटीलाई प्रयोग गरेर वातावरण बनाउन अमेरिकाले कूटनीतिक चातुर्यता देखाएको चर्चा चलेको छ। प्रकाश सपुतको प्रस्तुति रहने भनी नेपाल स्थित अमेरिकी दूतावासले सामाजिक सञ्जालमा पोस्ट गरी बुस्ट नै गरेको छ। अमेरिकी दूतावासले गरेको पोस्टमा गायक प्रकाश सपुत भिडियो सन्देश दिएका छन्। निकै हसमुख शैलीमा बोलेका प्रकाश सपुतले कार्यक्रममा सहभागी हुन सबैलाई अनुरोध गरेका छन्। अमेरिकी गतिविधिमाथि जनस्तरबाट प्रश्न उठिरहेका बेला र एमसीसीको चर्को आलोचना भइरहेका बेला प्रकाश सपुत किन अमेरिकी दूतावासको कार्यक्रममा सहभागी भएर विज्ञापन गर्दैछन् भन्ने कुरा विचारणीय छ। अमेरिकी दूतावासको कार्यक्रममा सहभागी हुँदा आफ्नो स्टाटस बदल्ने, आफ्नो स्टाटस बढ्ने र अमेरिकाको भिसा सजिलै लाग्ने ठानेर प्रकाश सपुत दङ्ग परेको हुन सक्ने र आफ्नो व्यक्तिगत लाभ हेर्नेहरूकै कारणले गर्दा अमेरिकाले नेपालीलाई खेलौना बनाइरहेको भन्दै धेरैले आलोचना समेत गरेका छन्। यो समाचार दैनिक न्युज नेपालबाट साभार गरिएको हो। त्यसैगरी अब अर्को समाचार। प्रदेश सरकारले विपन्न परिवारलाई बाँड्न पठाएको राहत स्वरूपको खाद्यान्न कुहिएको छ। समस्या परेको बेला नबाँडी राख्दा राजदेवी नगरपालिका 2 को कार्यालयमा भण्डार गरिएको खाद्यान्न कुहिएको हो। वडाभरिका करिब 300 विपन्न परिवारलाई खाद्यान्न वितरण गर्नुपर्ने भन्दै नामावली तयार पारिएको थियो। तर प्रदेश सरकारको उद्योग, वन, पर्यटन तथा वातावरण मन्त्रालयले 60-65 जनालाई मात्र पुग्ने गरी पठाएपछि बाँड्न नसकिएको वडा अध्यक्ष सनुप महतोले बताएका छन्। विपन्न परिवारको सङ्ख्या धेरै छ, राहत भने थोरै आयो, उनले भने अपुग भएपछि वितरण गर्न सकिएन र कुहिन थाल्यो। कोरोना महामारीका कारण समस्यामा परेका विभिन्न परिवारका लागि प्रदेश सरकारले चामल, दाल, सोयाबिन, तेल लगायतका सामग्री पठाएको थियो। उक्त सामग्री घरेलु तथा उद्योग कार्यालय मार्फत पालिका प्रमुखलाई जिम्मा लगाइएको थियो। जनप्रतिनिधिले विपन्न परिवारको पहिचान गरेपछि उक्त खाद्यान्न एक परिवारका लागि 25 किलोको दरले चामल र अन्य सामग्री वितरण गर्ने योजना थियो। त्यसैगरी अब शेयर बजार सम्बन्धी जानकारी। आर्थिक वर्ष 2077-78मा मात्र शेयर बजारमा 20,13,000 लगानीकर्ता थपिएका छन्। शेयर कारोबार मापक नेप्से निरन्तर वृद्धि भएसँगै बजारमा भित्रिने लगानीकर्ता पनि उल्लेख्य बढेका हुन्। गत शुक्रबारसम्म 40,87,000 लगानीकर्ताले डिम्याट खाता खोलेका छन्। 2077 असारको तुलनामा गत शुक्रबारसम्म शेयर बजारमा थप 23,63,000 नयाँ लगानीकर्ता भित्रिएका छन्। 2077 असारमा डिम्याट खाताको सङ्ख्या 17,23,600 थियो। 2077 असारदेखि 78 असारसम्म तुलना गर्दा भने बजारमा 20,13,000 नयाँ लगानीकर्ता थपिएको देखिन्छ। यो शेयर बजारको कुल लगानीकर्ताको सङ्ख्या हो। हाल शेयर प्राथमिक र द्वितीयमा लगानी गर्न डिम्याट खाता अनिवार्य हुनुपर्छ। गएको 13 महिनामा नेप्से परिसूचक करिब 133% बढेको छ। त्यसैगरी अब अर्को समाचार। अफगानिस्तानको राजधानी काबुलबाट ठूला कम्पनीमा कार्यरत नेपाली कामदारको उद्धार भए पनि साना कम्पनीमा काम गर्ने र कामविहीन नेपाली भने दलाल क्याम्पमै अड्किएका छन्। उनीहरूले जतिसक्दो छिटो उद्धार गरिदिन नेपाल सरकारलाई आग्रह गरेका छन्। हामी अहिलेसम्म दलाल क्याम्पमै छौँ, पहिलाभन्दा गाह्रो छ, बाहिरको स्थिति पनि ठिक छैन, जतिसक्दो छिटो उद्धार गर्नुभए हुन्थ्यो। काबुलको एक भवनमा बस्दै आएका नेपालीले कान्तिपुरसँग भने हामी यहाँबाट छिटो निस्किन चाहन्छौँ। उनीसँगै 40 जना नेपालीको समूह छ। उनीहरू 6 देखि 16 महिना अगाडि काबुल पुगेका हुन्। यस्तो स्थिति आयो कि रोजगारी होइन, जीवन जोगाएर स्वदेश फर्कन पनि कठिन भयो, उनले भने। सुरक्षाका डरले आफ्नो परिचय र काबुलसम्म पुर्याउने दलालबारे उनीहरूले बताउन भने चाहेनन्। जति अल्पत्र परेका छन् सबै एजेन्टबाट आएकाहरू छन्। 15 जनाको अर्को समूहमा रहेका एक नेपालीले भने अहिले काबुलमा अल्पत्र नेपालीहरूबीच सम्पर्क बढेको छ। त्यसैगरी अब अर्को समाचार। बारामा स्वास्थ्य चौकी भवन निर्माण गर्न छुट्याइएको सरकारी रकम चरम दुरुपयोग भएको छ। सङ्घीय सरकारको स्वास्थ्य मन्त्रालयको कार्यक्रम अन्तर्गत जितपुर सिमरा उपमहानगरको 15वटा वडामा स्वास्थ्य चौकी भवन निर्माण गर्दा सरकारी रकमको चरम दुरुपयोग भएको भेटिएको हो। 15वटा आधारभूत स्वास्थ्य केन्द्र भवन निर्माण गर्न करिब 6 करोड रुपियाँ बजेट विनियोजन गरिएको थियो। सो बजेटबाट जितपुर सिमराले गत आर्थिक वर्षको चैत अन्तिम साता सूचना निकालेर जेठदेखि निर्माण थालेको हो। नगरपालिकाले प्रति स्वास्थ्य कार्यालय भवन निर्माण गर्न 38,86,920 रुपियाँ रकम तोकी बोलपत्र आह्वान गरेकोमा ठेकेदारहरूले मिले महत्त्वमा 1 देखि 2% मात्रै मूल्याङ्कन घटाएर ठेक्का सकारेका थिए। स्वास्थ्य मन्त्रालयको डिजाइन र बजेटका आधारमा स्थानीय तहमा बनाइएको संरचना अत्यन्तै अव्यवहारिक र सरकारी रकम दुरुपयोग हुने गरी निर्माण गरिएको भन्दै स्थानीयहरूले विरोध पनि गरेका छन्। त्यसैगरी अब राउटेको प्रसङ्ग। फिरन्ते जीवन बिताउँदै आएका राउटे समुदाय 2 महिनामा 3 ठाउँमा बसाइसरेका छन्। झन्डै 1.5 महिनाको अवधिमा समुदायका 4 जनाको मृत्यु भएपछि उनीहरूले सल्यान र सुर्खेतको विभिन्न ठाउँ वासस्थान फेरेका हुन्। सुर्खेतबाट असार 7 मा सल्यानको कालीमाटी 5 काल्चे डाँडामा बस्दै आएका उनीहरू चिउरेबास हुँदै सुर्खेतको गुर्बाकोट नगरपालिका 1 गुर्बाकोट डाँडामा सरेका हुन्। वर्षाका कारण जताततै हिलाम्य भएपछि उनीहरू वासस्थान अभावमा सडकमै लहरै छाप्रो बनाएर बस्दै आएका छन्। कालीमाटी 5 कालसीमा 29 वर्षीय मानसिंह साई, 34 वर्षका दलबहादुर साई र 7 वर्षीय बालिका दबी साई र चिउरीबासमा 1.5 वर्षीय बालक मयो साईको मृत्यु भएपछि उनीहरू गुर्बाकोटमा बसाई सरेका हुन्। राउटे समुदायमा कसैको मृत्यु भए उक्त ठाउँलाई अशुभ मान्ने चलन छ। राउटे मुखिया सूर्यनारायण साईका अनुसार 2 पुरुष र 2 बालबालिकाको अकालमै ज्यान गएको बताए। वर्षाको समय भएकाले चिसो हुँदा बस्ने समस्या भएको छ। उनले भने वासस्थान नै गतिलो नहुँदा सडकमा बस्न बाध्य भएका छौँ। यसैगरी अब सुनचाँदीको मूल्य सम्बन्धी जानकारी। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ। आइतबार छापावाला सुन प्रति तोला 90,900 रुपियाँमा कारोबार भएकोमा आज 200 रुपियाँले बढेर 91,100 रुपियाँमा कारोबार भएको छ। सुनचाँदी व्यवसायी महासंघका अनुसार तेजाबी सुन प्रति तोला 90,600 रुपियाँमा कारोबार भएको छ। त्यस्तै आज चाँदी प्रति तोला 10 रुपियाँले बढेको छ। आज चाँदी 1,190 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। त्यसैगरी अब अर्को समाचार। आइतबार सहायक प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयले न्यू रोड, बसन्तपुर, सुन्धारा लगायतका क्षेत्रमा अनुगमन गरेको छ। अनुगमनका क्रममा मास्क नलगाएका 68 जना व्यापारीलाई 100 रुपियाँले जरिवाना गरेको छ। सहायक प्रमुख जिल्ला अधिकारी पौडेलका अनुसार अनुगमनको क्रममा पसलमा आउने ग्राहकहरूका लागि अनिवार्य रूपमा मास्क र सेनिटाइजरको व्यवस्था गर्नुपर्ने पनि व्यापारीहरूलाई निर्देशन दिइएको छ। त्यसैगरी अब मौसम सम्बन्धी जानकारी। मनसुनी वायुको प्रभावका कारण सोमबार प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका 1-2 स्थानमा मेघगर्जनसहित भीषण वर्षाको सम्भावना रहेकाले मौसम पूर्वानुमान महाशाखाले सजग रहन अनुरोध गरेको छ। भीषण वर्षाका कारण पहाडी भूभागमा भूक्षय, पहिरो र ग्रेगान बहावको जोखिम हुने तथा नदी खोलामा पानीको सतह बढ्न सक्ने भएकाले सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। सोमबार बिहान देशभर सामान्य बदली रही प्रदेश नम्बर 1 बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। दिउँसो पनि देशभर मौसम बदली भई केही स्थानमा वर्षाको सम्भावना रहेको छ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका 1-2 स्थानमा भने भीषण वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हवस् त दर्शकवृन्द, अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र महत्त्वपूर्ण समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।